निमन्त्रणलाई स्वीकार गरेर उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, अब हामी पूर्वनिर्धारित समयभन्दा करिब 25 मिनट ढिला भएका छौँ। 11 बजे भनेका थियौँ, 11:25बाट हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ र सबैलाई हार्दिक स्वागत गर्दै यस श्री धीरनाथ सम्फुल विश्वास माध्यमिक विद्यालयको प्राङ्गणमा आज मिति 2081 साल माघ महिनाको 24 गते बिहिबार यो शुभबार, शुभ मुहूर्त, शुभ अवसरमा उपस्थित रहनुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै यस विद्यालयका शिक्षक म काजीमन थापा आजको कार्यक्रमको सञ्चालक होस्टको तपाईँहरूलाई यो मौसममा चिसो मौसम जाने लाग्यो, तैपनि न्यानो न्यानो अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार, नमस्कार, नमस्कार सबैजना, दायाँ बायाँ, पूर्व पश्चिम उत्तर दक्षिण, चारै दिशा चारै सुर, आग्नेय नैऋत्य वायव्य सबै कोण हार्दिक नमस्कार। औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। गर्दै म आजको कार्यक्रमको औपचारिक सुरुवात यहाँहरूमाझ गर्ने अनुमति चाहन्छु। सँगसँगै डाक्टर प्रमुख वैज्ञानिक पनि हुनुहुन्छ, यसै विद्यालयका भूतपूर्व विद्यार्थी पनि हुनुहुन्छ। उहाँहरूको प्रायोजनबाट, परिवारबाट, मेघनाथ धिमालज्यूको परिवारबाट रामप्रसाद हिरादेवी अक्षय कोष स्थापना भएको छ। सोको छात्रवृत्ति वितरण तथा शिक्षकको विदाई पनि र सम्मान, यो तीन चारवटा मिश्रित कार्यक्रमको यो गरिमामय अवसरमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, आजको यस कार्यक्रमको औपचारिक अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त म यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री पङ्कज राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको यस सँगसँगै आजको कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य मोरङ क्षेत्र नम्बर 3-1 कोशी प्रदेश विराटनगर नेपालका मान्य सदस्य माननीय मानबहादुर लिम्बूज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै ब्याज वितरण गरिदिनु हुनको निमित्त र खादा प्रदान गरिदिनु हुनको निमित्त मिसहरू द्वय सुजिता मिस र हेमा मिसलाई अनुरोध गर्न चाहन्छु। गरेका थियौँ, सायद आगमन भइसकेको छैन, आउँदै हुनुहुन्छ होला। तथा बेलबारी नगरपालिकाका पूर्व शिक्षा प्रमुख भूपेन्द्र प्रसाद कोइराला, श्री धनपति गौतमज्यूलाई, बेलबारी नगर सभापति आदरणीय छत्र लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु। व्यवस्थापन समितिका अध्यक्ष पिपी थापा मगरज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। शिक्षा समितिका सदस्य उहाँलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। शिक्षक महासङ्घ बेलबारी नगर अध्यक्ष गणेश प्रसाद आचार्यज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ बेलबारी नगर अध्यक्ष विद्या अम्बरलाल राजवंशीज्यूलाई पनि म मञ्चमा उपस्थित भई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस विद्यालयका जग्गादाता श्री दिगम्बरलाल राजवंशीज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यस्तै गरेर जग्गादाता श्री कमला देवी राजवंशीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जग्गादाता श्री जुगल राजवंशीज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। जग्गादाता श्री सचिनानन्द राजवंशी, जग्गादाता श्री रामनारायण राजवंशी, जग्गादाता श्री मनोज कुमार राजवंशी, श्री दिनेश राजवंशी, जग्गादाता श्री बालेश्वर राजवंशी, जग्गादाता श्री धनेश्वर राजवंशी, जग्गादाता श्री अमेश्वर राजवंशी, जग्गादाता श्री भागेश्वर राजवंशी अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। मैले पूर्व बेलबारी नगर सेवक भाइ बहिनीहरू हरिन्द्र खड्का, रजत धिमाल, युनिका धिमाल, एलिसा राजवंशी, सुजन चौहान, साङडोलमा तामाङ, हिरा खत्री, एन्जिना पाण्डे, दिव्या चौहान र सन्ध्या राजवंशीलाई आफ्नो जिम्मेवारी पुरा गर्न अनुरोध गर्छु। र स्वयंसेवक हरिश्चन्द्र झा, दिल्ली सिटौला, टिकाराम पराजुली तथा दासबहादुर श्रेष्ठ सरलाई सो जिम्मेवारीमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यस विद्यालयका जग्गादाता अब हामी अतिथिज्यूहरूको आसन ग्रहण पनि अगाडि जोड्दै जानेछौँ। यसलाई मञ्चमा आसीन अतिथिज्यूहरूलाई उठिदिन आग्रह गर्न चाहन्छु र कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरी आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। मान्य सांसद सँगसँगै राष्ट्रगान हामी गाउनेछौँ र मैले सँगसँगै यो विद्यालय
महोदय, डायसमा आसीन प्रमुख अतिथि मानबहादुर लिम्बूज्यू, विशेष अतिथिहरू, सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण जग्गादाताज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। 68औँ वार्षिक उत्सव जुन हाम्रा विद्यार्थी भाइबहिनीहरूको लागि अर्थात् विगतका गतिविधिहरू अर्थात् भविष्यको योजनाहरूलाई योजना बनाउनको लागि सहयोग पुग्ने, त्यसै गरी छात्रवृत्ति अक्षय कोष मार्फत यो छात्रवृत्ति वितरण कार्यक्रमले हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई शिक्षाको क्षेत्रमा उनीहरूलाई थप प्रेरणा र हौसला मिल्ने भएकोले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसै शिक्षक सम्मान तथा विदाई कार्यक्रमले पनि हाम्रा शिक्षकहरूलाई आफ्नो योगदानको कदर गर्दै, त्यसै गरी शिक्षक सम्मानले पनि हाम्रो शिक्षा क्षेत्रमा अमूल्य योगदान दिनको लागि प्रेरणा मिल्दछ भन्दै र यस विद्यालयलाई यो अवस्थासम्म ल्याइपुर्‍याउनुहुने सम्पूर्ण जग्गादाता, अभिभावकज्यूहरू, शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू।
तर्फबाट स्वागत व्यक्त गरेर गइसक्नु भएको छ। उपस्थित भएको बेहोरा अनुरोध गर्दै उहाँलाई मञ्चमा।
कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, जग्गादाता ज्यूहरू, जग्गादाता परिवारका सदस्यज्यूहरू, अक्षय कोष दाता परिवार, अक्षय कोष निर्माता स्थापक, विभिन्न वडाबाट पाल्नुहुने वडाध्यक्षज्यूहरू चाहन्छु। स्वभावैले यहाँहरू पाल्नु भएको छ। विद्यालयका गतिविधि, विद्यालयको हालको अवस्था, यी सबै सबै कुरा जान्ने उत्सुकता रहनु स्वाभाविकै हो। स्वभावैले हामी विभिन्न कार्यक्रमहरू गर्छौँ, चाहे त्यो सहकारीको कार्यक्रम होस्, चाहे विद्यालयमा अभिभावक भेला, अभिभावक दिवस, जे भनौँ, हामीले धेरै पत्रहरू काट्छौँ, तर उपस्थिति चाहिँ न्यून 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 नै हुन्छ। यो चाहिँ दुःखको कुरा हो। विगत भिरनाथ सनफुल विश्वास माविको अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारै रहेको अवस्थालाई हामीले आकलन गरिरहँदा सबै अभिभावकज्यूहरू हुनुहुन्छ, प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। यहाँ भूपू विवेश अध्यक्ष पीपी थापा मगर, डिएल राजवंशीज्यूहरू पनि हुनुहुन्छ। त सबैको अनुभवले के देखाउँछ भने वास्तवमा अभिभावकको सक्रियता हाम्रो विद्यालयमा त्यति रहेको देखिँदैन, जसको कारण हामीले चाहेको रफ्तारमा शैक्षिक गुणस्तरलाई अगाडि बढाउन नसकेको प्रमुख कारण भनेको नै अभिभावकले बढीभन्दा बढी निगरानी नगरिदिएर नै हो। बच्चाको अवस्था, घरमा बच्चा रहने वातावरण, उनले गर्ने क्रियाकलापको बारेमा कहिल्यै पनि तपाईहरूले हामीलाई एक दिन पनि सुनाउनुहुन्न। लाग्छ त्यो किसिमको समस्या लिएर 10% अभिभावक यहाँ आउनुहुन्छ। अब आर्थिक पक्षका प्रतिवेदनहरू लामा लामा हुन्छन्। धेरै विद्यालयहरूले प्रतिवेदन पेश गरेको पनि देख्छु म। तर मलाई के लाग्छ, सरकारी विद्यालयले कुनै रसिद काट्नै हुँदैन। काटिन्छ त सहयोग रसिद काटेको हुन्छ। सहयोगको रकम विद्यालय व्यवस्थापन समिति पिटिए सहितको संयुक्त बैठकबाट हामीलाई आवश्यक पर्ने कति हो त्यो अगाडि नै निर्णय गरेर हामीले अभिभावकहरूबाट लिने गर्छौँ र सोही रकम हामीले तजबिजले मिलाएर त्यसलाई वितरण गर्ने हो। शिक्षकहरूको तलब विद्यालयको खातामा आउँदैन। अहिले शिक्षकहरूको तलब सिधै शिक्षकको खातामा जान्छ।
त्यो हिसाब यहाँ व्यक्त गर्नु नै परेन। किताब किन्नको लागि आउँछ, जुन शीर्षकमा आउँछ त्यही शीर्षकमा जान्छ, सबैलाई थाहा भएको विषय नै छ। दिवा खाजाको पैसा आउँछ 1 देखि 5 कक्षासम्म, त्यो जुन बच्चालाई आउँछ त्यो दिनको 15 रुपियाँले सोही बच्चाले त्यो क्यान्टिनमा खाजा खान्छ, त्यहीँ नै हामी त्यसलाई पेस गरिदिन्छौँ। र सम्पूर्ण शीर्षकहरू अहिले किटानीको साथ तोकिएर आएको हुन्छ र सोही अनुसार हामीले वितरण गरिसकेपछि त्यो बिल भरपाई नगरपालिकामा जाने गर्छ र उहाँ नै विद्यालयको एउटा अडिट सकिन्छ अहिले। त्यसपछि त्यो दोहोरो अडिट नगर्दा पनि हुने हो, तर फेरि विद्यालयलाई अडिट गर्न पठाएर आर्थिक भार पारिरहेको हुन्छ, जसको औचित्य मैले चाहिँ देखेको छैन। तर अरू सामुदायिक विद्यालयहरूले आय व्यय भनिरहँदाखेरि मलाई कता कता के लाग्छ भने अदालतले नै सरकारी विद्यालयमा कुनै किसिमको शुल्क नलिनु भनिसकेपछि त्यहाँ आवश्यक पर्ने सहयोग समिति र पिटिए सहितको संयुक्त बैठकले निर्णय गरेर सोही अनुसार खर्च गरिसकेपछि जुनसुकै बेला अफिसमा गएर त्यो आय व्ययलाई हेर्न सक्नुहुन्छ र त्यो निर्णयलाई के के भएको थियो भनेर बुझ्न सक्नुहुन्छ। यसको लागि 24 घन्टा हजुरहरूलाई अफिस खुल्ला छ, म अनुरोध गर्न चाहन्छु। अब विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, हाम्रो बिहानी र दिउँसोको क्लास भइरहेको छ। बिहानी सत्र हामी नेपाली मिडियमलाई पढाउँछौँ र दिउँसो हामीले अहिले अङ्ग्रेजी मिडियमका बच्चाहरू नर्सरीदेखि 12सम्म पढाउने जमर्कोमा छौँ। विद्यालयले वास्तवमै सबै विद्यार्थीलाई त सक्षम बनाउन सकेन, तर दुई चार विद्यार्थीहरू धीरनाथ सनफुलको यो ठुलो ग्राउन्डमा खेलेर हुर्किएर यहाँबाट उत्पादित भएर गएका भोपू विद्यार्थीहरू आज नै हाम्रो अगाडि युवा वैज्ञानिक भएर आउनुभएको छ डाक्टर मेघनाथ धिमाल, जसले रामप्रसाद हिरादेवी अक्षय कोष स्थापना गरेर आज सोही अक्षय कोष बापत ब्याजबाट आउने रकम छात्रवृत्तिको रूपमा यस विद्यालयबाट सर्वोत्कृष्ट जिपिए ल्याउने एसईई मा, तर शर्त जेहेन्दार पनि हुनु पर्यो, त्यो गरिब पनि हुनु पर्यो र एक किसिमले अनुशासित पनि हुनु पर्यो। त्यो खालको विद्यार्थीलाई हामीले समितिको निर्णय अनुसार दिने भन्ने खालको कुरो उहाँले प्रतिबद्धता गराएर त्यो अक्षय कोष राख्नु भएको थियो। सोही मुताबिक हामीले अस्ति विवेचकको बैठक बस्यौँ। विवेचकको बैठक बस्दाखेरि त्यहाँ एउटा राम्रो प्रस्ताव आयो। प्रस्ताव थियो हाम्रो विद्यालयबाट जिपिए बढी ल्याएर यदि बाहिर गयो विद्यार्थी भने सो विद्यार्थीलाई नदिने, हाम्रै विद्यालयको कक्षा 11 मा अध्ययन गरौँ भने त्यो कक्षा 11 मा अध्ययन गर्ने मध्ये सबभन्दा उत्कृष्ट जिपिए ल्याउनेलाई चाहिँ सो छात्रवृत्ति दिने भन्ने निर्णय गरिसकेपछि अहिले हामीले त्यो छात्रवृत्ति हाम्रै विद्यालयको कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीलाई दिन्छौँ र पोहोर साल पनि उहाँको दिने सदिच्छा साथ उहाँले 20,000 रुपियाँ खातामा हालिदिनु भएको थियो। सो रकम पनि बाँकी रहेकोले 12 मा अध्ययन गरिरहेको सबैभन्दा बढी जिपिए ल्याउने बच्चालाई सो रकम पनि दिने हिसाबमा हामीले कार्यक्रम अगाडि बढाएका छौँ। तर ब्याङ्कको ब्याजदर अहिले अलिकति घटेको र हामीले नरम करम मिलाएर दुईटैलाई बराबरीको अवस्थामा ल्याएका छौँ र अक्षय कोषको राशि अहिले काजी सरले भन्नु नै हुनेछ। त्यसमा आउँदा दिनमा समेत त्यसले कुनै प्रभाव नपार्ने र एउटा विद्यार्थीलाई भरसकत्वभन्दा कम हरेक वर्ष नघट्ने गरीको त्यो पुरस्कार लाई हामीले यहाँ कायम गरेका छौँ समितिको निर्णयबाट। हाम्रो दातालाई यो कुरा जानकारी हुनुपर्छ, किनभने रकम यति थियो अथवा ब्याजबाट यति आयो भन्दा पनि हामीले केही रकम पुरस्कारकै रूपमा उब्रेकोलाई त्यसलाई प्रयोग गरेका छौँ र त्यो छात्रवृत्तिलाई चाहिँ हामीले मिलाएर आउँदा दिनमा पनि नघट्ने गरी ब्याङ्कको ब्याजदर समेतलाई आकलन गरेर आज यहाँ राखेका छौँ। अब
धेरै धेरै धन्यवाद आदरणीय हेड सर। आजको कार्यक्रम आयोजना गर्नुको औचित्य का अध्यक्ष आदरणीय नरप्रसाद भण्डारीज्यूको उपस्थित रहेको छ। आदरणीय नरप्रसाद भण्डारीज्यूलाई, एनपी भण्डारी सरलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक आदरणीय व्यक्तित्व डिएल राजवंशीज्यूलाई यस मञ्चमा उपस्थित भए आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको निमित्त म हार्दिक
बाट जुन छात्रवृत्ति दिने अथवा राम्रो अङ्क ल्याई सफल हुने विद्यार्थीहरूलाई वितरण गर्ने जुन प्रोग्राम छ, उहाँहरूको सपरिवार हाम्रा यस विद्यालयका बुपु विद्यार्थी पनि हुनुहुन्छ उहाँ र अहिले युवा वैज्ञानिक पनि हुनुहुन्छ। र यसरी नै विभिन्न विद्यालयबाट र बहुमुखीबाट आउनुभएका र यस विद्यालयमा आएर यस विद्यालयको उन्नति प्रगतिको लागि सहयोग अथवा टेवा पुग्ने उद्देश्यले विभिन्न समयमा विभिन्न कालखण्डमा सहयोग गर्नुहुने हाम्रा बुपु विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र विभिन्न व्यक्तित्वहरू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयका शिक्षक साथीहरू लगायत यहाँका उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म।
हुनुहुन्छ मेनुका कोइराला, उहाँलाई म यस मञ्चमा उपस्थितिको निमित्त अनुरोध गर्न चाहन्छु। अनि 2080 सालको एसईबाट उच्च जिपिए ल्याएर यसै विद्यालयमा पढ्ने छात्रा हुनुहुन्छ सन्ध्या राजवंशी, उहाँलाई पनि म यस मञ्चमा उपस्थिति निमित्त अनुरोध गर्न चाहन्छु। र ब्याज यो वर्ष ब्याजदर थोरै तलमाथि पुनः 17,500 नगद अनि ट्रफी सहित यो प्रदान गरिदिनु हुनको निमित्त डाक्टर साहबलाई नि म अनुरोध गर्न चाहन्छु र यो ग्रहण गरिदिनु हुनको निमित्त विद्यार्थी बहिनीहरूलाई अनुरोध गर्दै 1500 केही घटबढ त होला, यो बेहोरा गर्दै क्रमशः दुईजना विद्यार्थीहरूलाई हौसला स्वरूप र आगामी दिनमा अब आगम पनि 17, 18, 19 कति पाक्न सक्छ यो प्राप्त गर्नको निमित्त विद्यार्थी भाइ बहिनीलाई प्रेरणा मिलोस् भन्दै अहिलेलाई यो अक्षय कोष एकचोटि हामी सम्मान गर्न चाहन्छौँ। प्रमुख वैज्ञानिक नेपाल
ज्यूहरू, अभिभावकज्यूहरू, मेरा आदरणीय गुरुबा तथा गुरुआमा, अभिभावकज्यूहरू तथा जग्गादाताज्यूहरू, साथै यस विद्यालयका शिक्षक तथा शिक्षिकाज्यूहरू र साना भाइ बहिनीहरू, सबैमा मेरो तर्फबाट हार्दिक नमन छ। धेरै कुराहरू अगाडि प्रधानाध्यापक सरले भनिसक्नु भएको छ। विद्यार्थीलाई सबैभन्दा खुसी भनेको के लाग्दो रहेछ भने त्यो विद्यालयबाट निस्किसकेपछि त्यो विद्यालयमा प्रवेश गर्न पाउने ठुलो खुसी हुँदो रहेछ। त्यो विभिन्न तरिकाले प्रवेश गर्न पाइन्छ, कोही शिक्षक भएर पाइन्छ, कोही नेता भएर पाइन्छ, कोही अभिभावक भएर पाइन्छ, हैन? तर म एउटा भुपु विद्यार्थी भएको र कुनै बेला यहाँ पुराण लाग्दा म आफै जाउँ जाउँ भन्ने भावनाले आएर र त्यतिखेरै मलाई यो चाहिँ एउटा दिमागमा के आयो भने एउटा अक्षय कोष मेरो स्वर्गीय पिता र अहिले पनि आमा हुनुहुन्छ, उहाँको नाममा हामी परिवारले गर्नु पाइयो भने सधैँ भेटघाट गर्न पाइन्छ भन्ने लागेर हामीले एउटा सानो कोष 2 लाख रुपियाँको हामीले सुरु गरेको हौँ। त्यतिखेर हामीले कसरी गर्ने भन्ने कुरो पनि धेरै क्लियर थिएन। खास त्यतिखेर भन्दा एसईमा सर्वोत्कृष्ट अङ्क ल्याउने, कुनै बेला म पनि यो विद्यालयको सर्वोत्कृष्ट अङ्क लिएरै यहाँबाट पढ्न गएको थिएँ, गरौँ भनेको थियो। तर विद्यालय सञ्चालक समितिको जुन निर्णय गरेर उहाँहरूले यहीँबाट उत्कृष्ट नम्बर ल्याएर कक्षा 11 मा पढ्ने तथा कक्षा 12 को भनेर जुन भन्नुभयो, मैले सहर्ष स्वीकारेँ। किनभने यो विद्यालयलाई थप प्रगतिको पथमा लान भनेको यहाँ आकर्षण बढ्नुपर्छ, विद्यार्थीको सङ्ख्या वृद्धि हुनुपर्छ, यहाँका पूर्वाधारहरूको विकास हुँदै जानुपर्छ। त्यो एकदमै सराहनीय लागेर मैले सहर्ष स्वीकार गरेँ र त्यसको लागि चाहिँ अझ हाम्रो परिवार आउँदा दिनहरूमा त्यो अक्षय कोषलाई थप कतिसम्म थप्न सकिन्छ र धेरैभन्दा धेरै जेहेन्दार विद्यार्थीहरू त्यसबाट लाभान्वित हुन सक्छन् भन्नेमा हामी एकदमै सचेत छौँ। र अहिले नै मैले यहाँ बसेर घोषणा गर्दा अलिक हतार हुन सक्छ, तर हामी यति म भन्छु कि भोलि विद्यालय व्यवस्थापक समितिसँग सँगै बसेर यहाँको आवश्यकतालाई मध्यनजर गरेर थप चाहिँ पक्कै पनि हामी यसलाई अक्षय कोषलाई वृद्धि गर्नेछौँ र धेरै भाइ बहिनीहरूले चाहिँ यसबाट लाभान्वित हुनेछ भन्ने लाग्छ। आज संसारका उत्कृष्ट विद्यालय विश्वविद्यालय हेऱ्यौँ भने हार्वर्ड विश्वविद्यालय, स्ट्यानफोर्ड युनिभर्सिटी, त्यो सबै विश्वविद्यालयहरूको मेन दाता भनेको आफ्ना भूपू विद्यार्थीहरू हुन्छन्। र मैले अर्को सोचेको के हो भने म एकजनाबाट यो सुरु गरेँ भने सायद अरू सबै भूपू विद्यार्थीलाई पनि गरौँ गरौँ लाग्छ कि, र सबैबाट भयो भने हामी यो मोरङ जिल्लामा एउटा उत्कृष्ट विद्यालयको रूपमा अझ बनाउन सक्छौँ, हैन? त्यो र मेरो यो यति भन्दै यो विद्यालयको 68औँ वार्षिक उत्सवको सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र आजै मेरो चाहिँ यो काठमाडौँमा फेरि एउटा अर्जेन्ट मिटिङ भएकोले र अहिले जानुपर्ने भएकोले धेरैजना नृत्यहरू मलाई हेर्न मन थियो, धेरैको मन्तव्य सुन्न मन थियो, तर मलाई समयले साथ दिएन। यसको लागि म क्षमा प्रार्थी छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। र सङ्गीता कार्की मिसलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको निमित्त म यस मञ्चमा हार्दिक आमन्त्रण रहेको बेहोरा पनि म जानकारीको लागि अनुरोध गर्दछु। र ज्यूले भूपेन्द्र सरबाट, बेलबारी बहुमुखी क्याम्पसका प्रमुख श्री भूपेन्द्र प्रसाद कोइरालाज्यूबाट वितरण गरिदिन निमित्त म हार्दिक अनुरोध गर्दछु। शीर्षक रहेको छ झारसरबाट चलिनु भएको छ। 2060 सालदेखि 2081 सालसम्म 21 वर्ष सेवा गर्नुभएको छ। अनि सङ्गीता मिसलाई आफ्ना बालबालिका सरकारी विद्यालयमा सो कुरा यहाँहरूमाझ निवेदन गर्दै अब हामी फेरि शिक्षक बिदाईको क्रम पनि। साल स्थिति 1956 कदर तथा सम्मानपत्र श्री सीतादेवी कोइराला गौतमज्यू, बेलबारी नगरपालिका वडा नम्बर 8, कोशी प्रदेश, नेपाल। फोटो कोशी प्रदेश मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 10 निवासी पिता श्री अग्निप्रसाद कोइराला र माता श्री दिपा कोइरालाकी छोरी तपाईँ सीता कोइराला गौतमले यस विद्यालयमा प्राथमिक तहको शिक्षक पदमा प्रावि द्वितीय श्रेणीको रूपमा 2041 7/7 गतेदेखि नियुक्ति लिई 2079 4/13 गतेसम्म शिक्षण सेवामा 37 वर्ष 7 महिना 5 दिन सेवा गरी सेवाबाट निवृत्त हुनुभएको छ। तपाईँले शिक्षक पदमा रहँदाका बखत यस विद्यालयलाई पुर्याउनु भएको योगदानको मूल्याङ्कनका साथसाथै जीवनको सम्पूर्ण उर्वर समय विद्यालयकै योगदानका खातिर समर्पण गर्नुभएकोले तपाईँले यस विद्यालयप्रति पुर्याउनु भएको योगदानको कदर गरी सम्मानपत्रको माध्यमबाट कृतज्ञता अर्पण गर्दै यस विद्यालयले आयोजना गरेको 68औं वार्षिक उत्सव तथा रामप्रसाद हिरादेवी अक्षयकोष छात्रवृत्ति वितरण सहित शिक्षक सम्मान र विदाई कार्यक्रम समारोहमा यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको आगामी दिनचर्या तथा कार्यमा सफलता र समृद्धि प्राप्त होस् भन्ने सदिच्छा व्यक्त गर्दै सुस्वास्थ्य र दीर्घ जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। पंकज राजवंशी, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति। पूर्णप्रसाद कोइराला, प्रधानाध्यापक। मानबहादुर लिम्बू, माननीय प्रदेशसभा सदस्य, मोरङ क्षेत्र नम्बर 3-1, प्रमुख अतिथि। इति सम्म 2081 साल माघ महिना 24 गते रोज 5। शुभम। श्याम सर, श्याम सर त रेडी हुनुहुन्छ होइन? प्रस्तुत गर्न लागिरहेका छौँ जो राजवंशी गीत रहेको छ। पन्टा भात खावर मा
गाउँ सुरुमा जाबो नि, पश्चिम गाउँ गाउन आसिछे।
थाम रे, थाम रे, चाइ खडा खाइलु, त्यहाँ कुरो जब चाहिए।
चलो, चलो, तमकोरे चलो, सबकोइ चुली गेले हामा पाछुति छी रे। ए गैठू, थाम रे, म जामु रे, गोडा लरवा दे रे। मोर तारे ठाउँ राखिस रे, पछकटु। ए, चलो, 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 चलो,
चलो, चलो।
अब छोड्न मिलेन, ड्रोन नउडाउँ एकछिन। अब अहिले ड्रोन सेट गर्दा गर्दा एकछिन टाइम लागिहाल्छ।
दादा भाइ संगी साथी बुझी सबै हमा, दादा भाइ संगी साथी बुझी सबै हमा, पन्ता भातत खाबार मजा मुरही आलुर साना, भाइ रे मुरही आलुर साना। दादा भाइ संगी साथी बुझी सबै हमा, दादा भाइ संगी साथी बुझी सबै हमा, पन्ता भातत खाबार मजा मुरही आलुर साना, भाइ रे मुरही आलुर साना। कचु माछे सबै बडा काजिर सँगे बरी। ए भाइ रे, कचु माछे सबै बडा काजिर सँगे बरी। कचु माछे सबै बडा काजिर सँगे बरी। कचु माछे सबै बडा काजिर सँगे बरी। साग मैदे साग मजा भोतको बेलका खारी, भाइ रे भोतको बेलका खारी।
ठुमा बाकर सँगे मेल केलङ बुवाली बाँचेर ठुमा। बाकर सँगे मेल केलङ बुवाली बाँचेर ठुमा। पिठ बगियार जरी असल सितहलेर साना भाइरे सितहलेर साना।
व्यवस्थापनमा सहयोग गर्नका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यहाँ बेलबारीबाट धेरै गाडीहरूले विद्यार्थी बाहिर लान्छन्। यो बेलबारी अरू नगरपालिकाको अरू इटहरीसम्मको एउटा चाहिँ मतलब फिडर एरिया बनेको छ। यसलाई कसरी रोक्ने यो चिन्ताको विषयवस्तु छ। र विगतमा पनि मैले कुरा गरेको थिएँ, मैले क्याम्पसप्रति फर्केर बोल्न चाहेँ। यो बेलबारीको एउटा क्याम्पस जो हामी सबै फिडर छौँ, हामी सबै फिडर भएको कारणले गर्दा बेलबारी क्याम्पसको नेतृत्वमा हामीले विभिन्न कार्यशालाहरू गरौँ, हामी विभिन्न किसिमका कुराहरू राखौँ र बेलबारीका विद्यार्थीहरू बाहिर जान रोक्ने कोसिस गरौँ। हब बनाउन, साइन्सको यसलाई पूर्ण हब बनाइदिउँ। नगरपालिकालाई अनुरोध गरौँ, सारा प्रदेशले गरोस् र यो हब बनाएर साइन्स यो राम्रो छ भन्ने बनाउँदा विद्यार्थी कसरी बाहिर जान्छ? त्यस्तै गरी लक्ष्मीमारालाई एउटा बनाऊ, बाहुनीमा चाहिँ मतलब प्राविधिक शिक्षाको केन्द्र बनाऊ, त्यहाँ मोनिटरी।
दोस्रो, तेस्रो हुने जम्मा 17वटै पुरस्कार रहेको छ। प्रथम पुरस्कार प्रकट गर्दछौँ, सबैले चासो रहेको छ र उहाँहरूलाई नगद रु 500 पनि म सुनाउन चाहन्छु है। बाट करिडा लुइटेल कक्षा 4बाट रहेको छ, त्यो जानकारी तयारी रहँदै गर्नुहोला। मानवी राजवंशी हुनुहुन्छ कक्षा 8बाट, सक्षम बराइली हुनुहुन्छ। मावि अनुशासितमा 9 10 ए 9 देखि 12 सम्म नबी एउटा समग्र विद्यालय प्रथम पुरस्कार रहेको छ। यो 2000 अनि ट्रफी रहेको छ। आगुम पाउनुपर्छ नि त अघि अरूहरूले पनि ध्यान घरमा लगेर दराजमा सोकेसमा सजाउने बुवा आमालाई ट्रफी रहेको छ र यो चाहिँ वितरण गरिदिन निमित्त अध्यक्ष र हेड ए सरी 6 जना त हो त, प्रावि, निमावि, मावि, करिना एकजना एब्सेन्ट अरे, ल ठिकै छ। तिम्सा खै तिम्सा, तिम्साको बारेमा चाहिँ सबैभन्दा बढी उत्कृष्ट प्रमुख अतिथिज्यूकै हातबाट वितरण गर्नुपर्छ भन्ने। धेरै धेरै धन्यवाद भन्दै हजुर उत्कृष्ट भई उत्कृष्ट उच्च अङ्क विद्यालय प्रथम नगद रु 2000 प्लस ट्रफी रहेको छ र योबाट यस विद्यालयलाई विद्यालय तहको गर्दछु लिइदिनु हुन र विराटनगरबाट यो प्रदान भएको छ। विभिन्न क्षेत्रमा गएर चाहिँ आफ्नो कला खेलका माध्यमबाट
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लैदिउ न के छ र, दुई दिन माया लैदिउ न के छ र, दुई दिन माया लैदिउ न के।
नदी पालुवा बगरमा। सालल बग्छ सुनकोशी नदी पालुवा बगरमा। बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरेता खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
भएकोमा
आयोजकज्यूहरूप्रति हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मैले आज आभार र कृतज्ञता व्यक्त गर्नुपर्छ, जसले 69औँ वर्ष अगाडि त्यस कालखण्डमा विद्यालय चाहिन्छ र हाम्रा सन्ततिहरूलाई शिक्षित र दीक्षित गर्न आवश्यक छ भन्ने दूर कल्पनाका साथ त्यस अवस्थामा यो विद्यालय 2013 सालमा लगभग हाम्रो साक्षरताको प्रतिशत पनि 2 अङ्क पुगेको थिएन होला। त्यस अवस्थामा विद्यालय स्थापना गर्न र विद्यालय सञ्चालन गर्नका लागि त्यो दूर सपना देख्नुहुने आदरणीय अग्रज स्रष्टा, जसको कारणबाट आज धीरनाथ सनफुल माध्यमिक विद्यालय बेलबारीको मात्र नभई एउटा देशकै इने गिनेको विद्यालयका रूपमा स्थापित हुन सक्यो। त्यसको श्रेय, त्यसको श्रद्धा म ती विद्यालय स्थापनामा पहल गर्नुहुने आदरणीय अग्रजज्यूहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गरेर व्यक्त गर्न चाहन्छु। त्यस अवस्थादेखि अहिलेसम्म यस विद्यालयमा शिक्षा, अभिभावक, विद्यालय व्यवस्थापन समितिका विभिन्न भूमिका निर्वाह गरेर आफ्नो जीवनका यी लीला समाप्त गर्नुहुने र आफ्नो जीवनलाई एउटा वृद्ध जीवनका रूपमा रूपान्तरण गरेर आजीवन शिक्षा क्षेत्रमा समर्पित हुनुहुने सम्पूर्ण अग्रजहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
असल शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्ष, धीरनाथ सनफुल विश्वास माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पंकज राजवंशीज्यू, यो कार्यक्रममा उपस्थित भएर आफ्ना विचारहरू समय सान्दर्भिक ढङ्गबाट आफ्नो धारणाहरू राख्नुहुने विशिष्ट अतिथि आदरणीय क्याम्पस प्रमुखज्यू, विभिन्न बेलबारीभित्रका सबै माविका प्रअज्यूहरू र यो स्कुलमा रहनुहुने सबै शिक्षक, शिक्षिका, अभिभावक र विद्यार्थीहरू, म आज अलिक भावविभोर पनि भएको छु। मलाई यो धरतीमा सर्वप्रथम जन्म दिने मेरा ममतामयी माता यहाँ उपस्थित हुनुहुन्छ। 67 पुरा पुगेर 68 वर्षमा अब यो फागुनदेखि उहाँ प्रवेश गर्दै हुनुहुन्छ। मेरो चरण माताको पाउमा झुकेर म साष्टाङ्ग दण्डवत ढोग गर्न चाहन्छु। त्यसरी नै हामी सबैलाई जन्म दिएर यो धरतीमा टेकाउने, यो धरती देखाउने, संसार देखाउने भगवानका रूपमा हामी सबैका आमाहरूप्रति म नमन गर्न चाहन्छु र शिक्षाको ज्योति देखाएर हामीलाई अगाडि बढ्न बाटो देखाउनुहुने शिक्षकहरूप्रति पनि म नमन गर्न चाहन्छु। र यो आजभन्दा 68 वर्ष पहिले जसले यो कल्पना गर्यो कि शिक्षा बिना हाम्रो समाज अगाडि बढ्न सक्दैन, हामीले हाम्रा बच्चाहरूलाई राम्रो शिक्षा दिनका लागि घर आँगनमै पाठशाला खोल्नुपर्छ र पढाइनुपर्छ, पढाउनुपर्छ भन्ने असल उद्देश्यका साथ यो स्कुल स्थापना गर्नका लागि सबै आफू सर्वस्व भएर पनि यो स्कुललाई योगदान गर्नुहुने ती दानवीर विश्वास राजवंशी परिवारका अग्रजहरूलाई म स्मरण गर्न चाहन्छु, जो आज उहाँहरू हाम्रो माझमा हुनुहुन्न। उहाँहरूको पनाति आज यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएर यो स्कुललाई कसरी हाम्रा पुर्खाहरूले देखेको सपना पुरा गर्न सकिन्छ र यो भेगका बालबालिकाहरूलाई एउटा असल नागरिक कसरी बनाउन सकिन्छ, राष्ट्रको लागि जनशक्ति कसरी तयार गर्न सकिन्छ भनेर अहोरात्र खटिराख्नु भएको छ। यहाँ दालबर दाई हुनुहुन्छ, डिएल दाई, उहाँ पनि यो व्यवस्थापन समितिको अध्यक्ष भइसक्नु भएको छ। र कर्णलाल विश्वासलाई म सम्झन चाहन्छु, उहाँ पनि एउटा योद्धा हुनुहुन्थ्यो। र यो स्कुलमा जबसम्म धीरनाथ सनफुल विश्वास माविभित्र शिक्षकहरूले विद्यार्थीहरूसँग गर्नुपर्ने व्यवहार, यो पाठशाला नखोलिदिएको भए मलाई लाग्छ आज यहाँ कहाँबाट आएर कहाँ पढेर को को शिक्षण पेसामा हुनुहुन्छ। अघि भूपेन्द्र दाईले भन्दै हुनुहुन्थ्यो, हामीले के बिर्स्यौँ, के गर्न छुट्यो र अब त्यसलाई पुनर्ताजगी गरेर स्मरण गर्दै अब त्यो गल्ती हुन नदिनका लागि सच्याउँदै सचिँदै हामी कसरी अगाडि बढ्ने त्यतातिर ध्यान दिनुपर्छ। र म त्यता लाग्नेछु र 5 वर्षपछि यहाँका जनप्रतिनिधिहरूले यो स्कुललाई के गर्नु हो भनेर म प्रश्न गर्न चाहन्छु र आवश्यक पर्यो भने त्यसको विरुद्धमा म बोल्न तयार छु भनेर उहाँले आफूलाई एउटा योग्य अभिभावक, प्रशासक, एउटा नागरिकको हैसियतले उहाँलाई उभ्याउन खोज्नुभयो, त्यसलाई म समर्थन गर्न चाहन्छु। र म जनप्रतिनिधिको नाताले मात्र म यहाँ उभिएको छुइनँ। म यहाँको पूर्व विद्यार्थी, यहाँ हामीलाई मेरो माताको अगाडि र स्कुल बनाउन योगदान पुर्याउने विश्वास परिवारको अगाडि प्रमुख अतिथिको रूपमा यसरी उभिएर बोल्दै गर्दा मलाई गर्व लाग्छ। र म पुनः आमाप्रति म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु र यो विद्यालय बनाउने अग्रजहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु र दिवंगत अग्रजहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज म यो पवित्र विद्यालयको मञ्चमा म आज धेरै राजनीति गर्न चाहन्न, राजनीतिक कुरा पनि म गर्न चाहन्न। र हाम्रा नेताहरूले र हामीले पुग्ने नपुग्ने जे पाए त्यही राजनीतिक मञ्च, जेलाई पनि हामीले राजनीतिक मञ्च बनाएर त्यहाँबाट हामीले बोलेको हुँदा आज लामो सङ्घर्ष र लडाइँपछि गणतान्त्रिक नेपाल त बनायौँ, तर आज यो व्यवस्थामाथि चारैतिरबाट आक्रमण भइरहेको छ, प्रश्न उठिरहेको छ। त्यसको दोष हामी कसैलाई दिन चाहँदैनौँ, विगततिर पनि फर्किँदैनौँ र अहिलेको नेतृत्वले त्यसको जिम्मा लिनुपर्छ। जसरी अघि भूपेन्द्र दाइले यहाँ भन्नुभयो कि त्यो जिम्मा लिने कि नलिने, त्यो जिम्मा लिनुपर्छ। आज हाम्रो कारणले प्रश्न उठ्या छ। जसको विगत छैन, इतिहास छैन, जसको राजनीतिमा लगानी छैन, सामाजिक सञ्जालको भरमा होमा हो मिलाएर एमालेका साथीहरू पनि लाग्नु भएको छ, काङ्ग्रेसका साथीहरू पनि लाग्नु भएको छ। के बुझेर लाग्नुभयो, के बुझेर यत्रो राजनीति गर्नुभयो थाहा छैन। एउटा को को एउटा के के काण्डमा फस्या छ, कतिवटा नागरिकता लियो, आफ्नो राष्ट्रियता, आफ्नो गाउँ, आफ्नो देश, आफ्नो राष्ट्र बिर्सेर त्यागेर विदेशीएर हराएको मान्छे यहाँ फेरि आउँदा होमा हो मिलाएर हाम्रा साथीहरू पनि लागेर आज व्यवस्थालाई कमजोर बनाउन जुन प्रयास भइरहेको छ त्यसको विरुद्धमा सबै सचेत नागरिक समाज उभिन्न म आह्वान पनि गर्न चाहन्छु। आज म यो पवित्र विद्यालयको मञ्चमा उभिँदा केवल एउटा अतिथि मात्र होइन, एउटा सन्तान, एउटा विद्यार्थी, एउटा ऋणी व्यक्ति भएर उभिएको छु। किनभने यही विद्यालयको आँगनमा मैले पहिलो अक्षर लेख्न सिकेँ, यही पाटीपोथीमा मैले जीवनका पाठहरू पढेँ, यहीँका शिक्षकहरूबाट मैले अनुशासन, परिश्रम र समाजको अर्थ बुझ्न पाएँ। समयले आज मलाई एउटा जिम्मेवार भूमिकामा पुर्याएको छ, तर मेरो यात्रा यहाँबाट सुरु भएको थियो। म यही विद्यालयको माटोमा हुर्किएँ, यहीँका शिक्षकहरूले मलाई सही मार्ग देखाइदिनु भयो, यहीँका साथीभाइहरूले मलाई सङ्घर्ष गर्न सिकाए। यही बसेर मैले भविष्यको सपना देखेँ अनि ती सपनाहरूलाई पुरा गर्न साहस बटुलेँ। त्यसैले म आज जहाँ पुगे पनि यो विद्यालयमा मेरो जरो, यो विद्यालय मेरो जरो हो, मेरो आत्मा हो। 46 सालको जनआन्दोलन हुँदै गर्दा पञ्चायत फाल्नुपर्छ भनेर, केन्द्रीकृत शासन व्यवस्थाको अन्त्य हुनुपर्छ, निरङ्कुश पञ्चायत फाल्नुपर्छ, राजा फाल्नुपर्छ भनेर आन्दोलनको सुरुवात दिन यही स्कुलको जहाँ हामी अहिले भाषण गरिरहेका छौँ, आफ्ना कुराहरू राखिरहेका छौँ, यही फिल्डमा म मेरो मित्रलाई सम्झिन चाहन्छु, प्रदीप राजवंशी। हामीले यहीँबाट हवाई फायर गरेर हामीले आन्दोलनको सुरुवात गरेका थियौँ। त्यसैले पनि म विश्वास परिवारलाई म सम्मान गर्न चाहन्छु। र साथीहरू, यो विद्यालय केवल भवन होइन, यो त हाम्रा पुर्खाहरूको सपना हो। ती पुर्खाहरू जसले शिक्षाको उज्यालो बाल्न आफ्नो जग्गा दिए, श्रम दिए, पसिना बगाए। विशेष त यहाँको राजवंशी समुदायले पुर्याएको योगदान बिर्सिन सकिन्न। जब शिक्षाको बिउ रोप्न कठिन थियो, जब विद्यालय स्थापना गर्ने सपना केवल कल्पना थियो, तब राजवंशी परिवारका अग्रजहरूले आफ्नो भूमि अर्पण गरेर शिक्षाको लागि मार्ग खोलिदिए। उहाँहरूले बुझ्नुभएको थियो, ज्ञान भनेको अमर सम्पत्ति हो, जुन पुस्तौँसम्म जीवित हुन्छ, रहन्छ। आज त्यही योगदानको सम्मान स्वरूप यही विद्यालयले राजवंशी परिवारकै पंकज राजवंशीलाई व्यवस्थापन समितिको अध्यक्षको रूपमा जिम्मेवारी दिएको छ। यो केवल पद होइन, यो एक ऐतिहासिक सन्देश हो। सत्कर्म कहिल्यै व्यर्थ जाँदैन। जो आफ्नो समुदाय, आफ्नो समाज, आफ्नो भविष्यका लागि समर्पित हुन्छ, समयले उसलाई सम्मानित गर्छ। पुर्खाहरूको सत्कर्मको फल अवश्य सन्तानहरूले प्राप्त गर्छन् र यही शिक्षा आज हामीले बुझेका छौँ। यो विद्यालयको गौरव यसको भौतिक संरचना र परम्परामा मात्र सीमित छैन। यसको असली सम्पत्ति यहाँका विद्यार्थीहरू हुन्। यही विद्यालयमा पढेका मेघनाथ धिमाल जस्ता विद्यार्थी आज विश्वविख्यात वैज्ञानिक बनेका छन्। उनले देखाएको बाटो केवल उनको मात्र होइन, यो सम्पूर्ण विद्यालयको विजयगाथा हो। उनी जस्तै आजका विद्यार्थीहरूले पनि भविष्यमा विज्ञान, प्रविधि, अनुसन्धान, नेतृत्व र समाजसेवाका क्षेत्रमा उच्च स्थान हासिल गर्न सक्छन्। तर प्रश्न यो हो के हामी केवल एक मेघनाथ धिमालको सफलतामा सीमित रहने कि सयौं हजारौं मेघनाथ धिमालहरू जन्माउने वातावरण तयार गर्ने? आजको युग डिजिटल युग हो, जहाँ शिक्षा केवल पुस्तकका पानामा सीमित छैन। प्रतिस्पर्धा अब केवल देशभित्र होइन, अन्तर्राष्ट्रिय स्तरमा छ। यदि हामीले यो विद्यालयलाई विश्वस्तरीय बनाउने लक्ष्य राख्छौँ भने मात्र यहाँका विद्यार्थीहरूले नेपाल मात्र होइन, विश्वलाई नेतृत्व गर्न सक्नेछन्। यसका लागि सबै पक्षको भूमिका महत्त्वपूर्ण छ। जसरी हाम्रा पुर्खाहरूले शिक्षालाई धर्म ठानेर योगदान दिए, त्यसरी नै हामीले पनि विद्यालयलाई आफ्नो परिवारको अभिन्न अङ्ग ठान्नुपर्छ। शिक्षा भनेको केवल विद्यार्थीका लागि मात्र होइन, यो समाजकै मेरुदण्ड हो। विद्यालयको गुणस्तर सुधार्न समुदायको साथ, सहयोग र समर्पण अनिवार्य छ। शिक्षकहरू, तपाईँहरू केवल पाठ्यपुस्तक पढाउने व्यक्ति होइन, तपाईँहरू ती दीप हुनुहुन्छ जसको उज्यालोले विद्यार्थीहरूको भविष्य उज्जवल बनाउँछ। शिक्षकले केवल परीक्षाको तयारी गराउने होइन, जीवनको तयारी गराउने हो। शिक्षकको ज्ञान, समर्पण र मार्गदर्शन बिना कुनै विद्यार्थी असल नागरिक बन्न सक्दैन। अभिभावकहरू, विद्यालयमा मात्र शिक्षा हुँदैन। अभिभावकज्यूहरू, विद्यालयमा मात्र शिक्षा राम्रो अङ्क ल्याउनु पर्याप्त छैन। असल मानिस बन्ने आधार पनि घरमै राखिनुपर्छ। अभिभावकहरूले विद्यालयसँग सहकार्य गरी सन्तानको उज्जवल भविष्य निर्माण गर्नुपर्छ। विद्यार्थीहरू हो, तिमीहरू नै यो विद्यालयको भविष्य हौ। तिमीहरूले जति मेहनत गर्छौ, त्यो नै भोलिको सफलता बनिदिन्छ। शिक्षा भनेको केवल किताबी ज्ञान होइन, यो सोच्ने, बुझ्ने, आत्मसात गर्ने र समाजलाई योगदान दिने कला हो। तिमीहरू मेहनती बन, अनुशासित बन, सपनाहरू बोक अनि ती सपनाहरू पुरा गर्ने दृढ सङ्कल्प गर। संसार जित्न पहिला आफूलाई जित्नुपर्छ, आफ्ना कमजोरीलाई जित्नुपर्छ, आफ्नो आलस्यलाई जित्नुपर्छ। र अन्त्यमा म व्यक्तिगत रूपमा एक प्रतिबद्धता गर्न चाहन्छु। म केवल यो देशको प्रतिनिधि होइन, म यहाँकै माटोको सन्तान हुँ। म यही विद्यालयको एउटा साधारण विद्यार्थीबाट यो स्थानसम्म आइपुगेँ, किनभने यही मैले जीवनका मूल्य सिकेँ, यही मैले अनुशासन सिकेँ, समाज चिन्ने अवसर पाएँ। त्यसैले यो विद्यालयप्रति मेरो कर्तव्य सधैँ रहिरहनेछ। म वचन दिन्छु, यो विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि म मेरो ठाउँबाट सक्दो पहल गर्नेछु। म सदनमा यस विषयमा आवाज उठाउनेछु। म यो विद्यालयलाई अझै मजबुत बनाउन, यहाँका विद्यार्थीहरूको भविष्य उज्जवल बनाउन सकेको योगदान दिनेछु। आजको यो उत्सव उत्सव केवल एक समारोह मात्र होइन, यो एक सङ्कल्पको दिन हो। हामी सबैले सङ्कल्प गरौँ कि हामी हाम्रो विद्यालयलाई अझ माथि उठाउनेछौँ। हामी यहाँबाट नयाँ वैज्ञानिक, नयाँ नेता, नयाँ उद्यमी र नयाँ समाजसेवीहरू जन्माउनेछौँ। हामी यही विद्यालयको गौरव कहिल्यै मेटिन दिने छैनौँ भन्ने सङ्कल्पका साथ तपाईँ हामीले यो धीरनाथ सनफुल विश्वास माध्यमिक विद्यालयलाई अझ उचाइमा पुर्याउनका लागि र हाम्रा पुर्खाहरूले देखेको सपना साकार बनाउनको लागि शिक्षकहरूले जुन मेहनतका साथ तपाईहरूले पठन पाठनलाई अगाडि बढाउनु भएको छ, तपाईहरूको हरेक कदममा साथ दिने म प्रतिबद्धता व्यक्त गर्दै म लामो समय नलिकन म मेरो आफ्ना कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी भूपू विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, त्यसै गरी यस विद्यालयलाई जग्गा दान दिएर उहाँहरूले समर्पित गर्नुभएका जग्गादाताज्यूहरू, त्यसै गरी यस विद्यालयमा रहनुभएका सम्पूर्ण सर मिसहरू, त्यसै गरी आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण अभिभावकज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नृत्य कौशलता प्रदर्शन गरेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म विद्यालयको तर्फबाट र म यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यस विद्यालयको 2072 सालमा माघ 10 गते, पुस 21 गते यहाँका सम्पूर्ण अभिभावकज्यूहरूले विश्वास प्रदान गरेर यस विद्यालयमा मलाई यस विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी प्रदान गर्नुभयो। त्यस कालखण्डमा यहाँका सम्पूर्ण अभिभावकज्यूहरू, राजनीतिक दलहरू, यस विद्यालयका सर मिस लगायत प्रशासनज्यूहरू यस दौरानमा आएका उतार चढावहरूलाई सँगाल्दै नँगाल्दै निहाल्दै यस विद्यालयको यो स्थितिमा पुर्याउनका निम्ति म मात्रै होइन, यहाँका सम्पूर्ण सरकारवाला व्यक्तिको ठुलो हात र जिम्मेवारी रहेको म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म केवल उहाँहरूकोले चुनिएको प्रतिनिधि मात्र हुँ। आज जे जति यो स्थानमा यस विद्यालयलाई फलाउने फुलाउने र मेरो स्वविवेकका साथ यो स्थानमा पुर्याउन मलाई समर्थन गर्नुभयो। त्यसै गरी यहाँका अभिभावकले फेरि पूर्ण रूपमा 2079 साल माघ 10 गते मलाई दोस्रो कार्यकाल सर्वसम्मत रूपले विश्वासका साथ जुन प्रदान गरिदिनु भयो, उहाँहरूप्रति म ऋणी र आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा आजको दिन सम्पूर्ण शिक्षक सर मिसहरू यस कार्यक्रमलाई अहोरात्र रूपले कोही नृत्यको रूपमा, कोही प्रशासनिक रूपमा, कोही यस व्यवस्थापनको रूपमा सहयोग गरिदिनु भयो। यस विद्यालयको कार्यक्रमको शोभाका निम्ति आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूले सहयोग प्रदान गर्नुभयो, त्यसका लागि म विशेष आभारी र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ मैले भन्नुभन्दा पनि सम्पूर्ण वक्ताज्यूले यस विद्यालयको कार्यक्रमको निम्ति सबैले उहाँहरूले भनिसक्नु भएको हुनाले म त्यसको निम्ति केही भन्न चाहन्न। जे भयो राम्रोको लागि भयो, जे हुन्छ राम्रैकै लागि हुन्छ। उहाँहरूले गर्नुभएको सहयोगप्रति म हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दै कार्यक्रमलाई एकछिन पछाडि मात्रै समापन गर्ने घोषणा गर्दछु।
म अघि नाच्ने भाइ बहिनीहरू सबै अस्मिता राजवंशी, नितिशा, निशान्त राजवंशी, प्रयास राजवंशी, अरुणा चौधरी, अनुष्का धिमाल, पुनम धिमाल, निशा राजवंशी, रोज धिमाल, निष्ठा सिलवाल, करुणा राजवंशी, मेनुका कोइराला, जिना राजवंशी, सङ्गीता राजवंशी, आस्था आचार्य, स्वेच्छा कोइराला र सरिना खड्कालाई मञ्चमा अगाडि बोलाउँछु। र यही चारवटा समूहको नृत्य प्रस्तुत भएको प्रमाणपत्र जनाई एक एकवटा वितरण गरिदिनु निम्ति अध्यक्षज्यू अहिलेलाई अध्यक्षज्यू। अनि भीषण मुकारुङ हुर्रा भनेर एउटा गीत सर्च गर्नु होला युट्युबमा। युट्युब चल्दैन के छैन?
फोटो सेसन चल्ने बेला हामी सबैको।
रुको जरा, सबर करो।